तपाईँ एउटा धर्मगुरु हुनुहुन्छ, तपाईँ यहाँ टेकिसकेपछि कस्तो महसुस भइरहेको?
मैले के देखेको छु भने एकदम शक्ति।
भोलिका दिनमा यो मन्दिरलाई कहाँसम्म चिनाउने अथवा कसरी यसलाई अगाडि बढाउने भन्ने सोच विचार कसरी बनाइरहनु भएको छ? त्यो भिडियो हेरिसकेपछि यहाँ कतिको भक्तजनहरू घुइँचो हुनुभयो? 77 जिल्लामा पुर्याउनुपर्छ भनेर निरन्तर लागिरहनु भएको छ। साथ सपोर्ट गर्नको लागि कतिका मान्छेहरू जुटेका छन्? हजुरलाई यहाँ दिव्येश्वर धाम बनाउनुपर्छ अथवा दिव्येश्वर बाबा नै हुनुहुन्छ भनेर चाहिँ कसरी थाहा भयो भन्नु खोजेको मैले?
सपनामा यो ठाम देखायो, अब दिव्येश्वर त मलाई चढिरहनु भएको छ नि त। अब सपनामा देखाउनुहुन्थ्यो मलाई त्रिशुल गाड्दै आइज यो बाटो आइज भनेर मलाई यसरी उकालो लिएर जानुहुन्थ्यो मलाई।
तपाईँले यहाँ कमी कमजोरी के देख्नुभयो? जस्तै यो मन्दिरको लागि हामीले गर्नुपर्ने कुराहरू के छ? कैलाश जान नसकेका मान्छेहरूलाई यहाँ दर्शन गर्नको लागि लोकेसन दिनु पर्दाखेरि कसरी दिनुहुन्छ?
नागार्जुन 8 भीमढुङ्गा नर्सरीमा चाहिँ दिव्येश्वर धाम छ। सीतापाइलाबाट मात्र 7 किलोमिटर। हजुरहरू जो पनि आएर दर्शन गरेर जानुहोला यस ठाउँमा।
अथाह शक्ति छ यहाँ।
शक्तिको त कुरै नगर्नु, आइसी थाहा पाउँछ हजुर।
आज मोहनीको महाराजाले यो बेलुकाको आरती गरिसक्नु भएको छ। आज साँच्चीकै भन्ने हो भने यहाँ सबैजनासँग भेट भएको छ हाम्रो। आज सबैजनासँग मैले यो मन्दिरको विषयमा कुराकानी गर्नेछु। साँच्चीकै भन्ने हो भने साथसाथमा हामीसँग दिव्येश्वर बाबा हुनुहुन्छ, उहाँसँग यो मन्दिरको विषयमा कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि यहाँको यो नागार्जुन नगरपालिका वडा अध्यक्ष ज्यूसँग कुराकानी गर्दैछु। नमस्ते, स्वागत छ हजुर।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
हजुरलाई पनि स्वागत छ।
जय होस्, जय होस्।
सबैजनाले एकै मुस्कामा स्वागत गरेँ मैले।
जय शम्भु जय भोलेनाथ।
अब मैले वडा अध्यक्षज्यूसँगै कुराकानी गर्छु। सुरुवातमा साँच्चीकै यो तपाईँको ठाउँ, यो तपाईँको गाउँ, यो तपाईँको एरिया साँच्चीकै साथसाथ भगवान् यहाँ दिव्येश्वर धाम बनिराख्दाखेरि कतिको खुसीको महसुस गर्नुभएको छ?
धन्यवाद। यो नागार्जुन नगरपालिका जुन वडा नम्बर 8 मा अहिले हामी उपस्थित भइरहेका छौँ, यो चाहिँ काठमाडौँकै पश्चिम भेगमा अवस्थित छ र यहाँको अवस्थामा यो दिव्येश्वर धामको उत्पत्ति कसरी भयो, कसरी हामी यो अवस्थासम्म आइरह्यौँ भन्दाखेरि आजभन्दा अगाडि 2065 सालमा चाहिँ एउटा यहाँ शिवपुराण लगाइएको थियो। शिवपुराण लगाइसकेपछि पशुपतिको धेरै योगीहरू यहाँ उपस्थित हुनुभएको थियो। त्यो शिवपुराण लगाइसकेपछि एकजना पशुपति बाबाले चाहिँ त्यो चाहिँ सपना उहाँले देखेर त्यो तान्त्रिक रूपमा चाहिँ यहाँनिर चाहिँ अलौकिक शक्ति छ भनेर यहाँ चाहिँ त्रिशूल गाडिएको। त्यसपछि हामीले यसलाई अगाडि लैजाने भन्दाखेरि यहाँको चाहिँ महिला समूहहरू हुनुहुन्थ्यो, उहाँहरू एकजुट भएर लागिरहँदाखेरि बिचमा यो हामीले अगाडि बढाउन सकिरहेनौँ। त्यसपछि पछिल्लो आवरमा आएर यहाँ चाहिँ जुन हाम्रो महिला समूह हुनुहुन्छ उहाँहरूसँगै सक्रियता भएर हाम्रो दिनेश दाईले चाहिँ यसलाई अगाडि बढाउनु भयो र हामी सोध्दै खोज्दै जाँदाखेरि दिनेश दाईले चाहिँ यो ठाउँमा चाहिँ के को चाहिँ अब महादेवको चाहिँ मन्दिर बनाउने तर के नाम दिने भन्नेमै हामी कन्फ्युज थियौँ। त्यसमा चाहिँ दिनेश दाई कहाँ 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 कहाँबाट ठोकिँदै जाँदाखेरि जहाँ चाहिँ दिव्य स्वरूप पाएर चाहिँ बस्नुभएको कालीमाटीमा चाहिँ दिव्य बाबासँगको चाहिँ उहाँको भेट भयो, जसले चाहिँ अहिले उहाँले चाहिँ आफूले सत्कर्म गरेर बिरामीहरूको उपचार गरेर आफूले सेवा धर्म र संस्कृति बचाउनलाई अगाडि बढिरहेको जति चन्दा छ उहाँले सङ्कलन गरेर यो ठाउँमा चाहिँ दिव्येश्वर बाबा यहाँनिर हुनुहुन्छ, मेरो सपनामा पनि देखेको छ, त्यो ठाउँमा चाहिँ म केही गर्छु भनेर जब दिव्येश्वर बाबा कालीमाटीबाट यहाँ आइपुगेर अगाडि बढ्नुभयो त्यसपछि हामीलाई पनि हौसला भयो, यहाँको महिला समूहहरूलाई पनि हौसला भयो, दिनेश दाईलाई पनि हौसला भएर त्यसपछि म जनप्रतिनिधि भएर पनि आएँ। त्यो बेलासम्म हाम्रो गफगाफ मात्र चलिरहेको थियो, हामीले धेरै अगाडि बढाइरहन सकेका थिएनौँ। आइसकेपछि जब दिव्येश्वर बाबाले यहाँ चन्दाको स्वरूप चाहिँ जति दिनुहुन्छ एउटा घैँटो हामी आफै यहाँ खोलेर चाहिँ कति छ भनेर सुरुवात गऱ्यौँ र त्यसपछि वडाबाट, त्यसपछि नगरबाट, त्यसपछि प्रदेश मान्यज्यू यहीँको हुनुहुन्छ हालेर हामी यो अवस्थासम्म चाहिँ अहिले पुग्न सफल भएका छौँ। र यहाँको जुन अलौकिक शक्ति छ यो चाहिँ हाम्रो पश्चिम भेगमा चाहिँ सँगै अब भर्खरै आउन लागिरहेछ इन्द्र थान छ माथि, त्यसपछि हाम्रो भीमसेन थान छ यहाँ नजिकै, त्यसपछि चाहिँ हाम्रो नागार्जुन भन्ने छ। यो एरिया पेरिफेरी चाहिँ एकदम अलौकिक शक्ति भएको ठाउँ हो। यसलाई चाहिँ हामीले उजागर गर्नको लागि चाहिँ बल्ल लागि परिरहेका छौँ।
ठिक छ, यो विषयमा म सबै यहाँ धर्मगुरुहरू हुन्छ, यो विषयमा उहाँहरूसँग कुरा गर्छु। मैले विशेष गरी हजुरसँग जोड्न पर्ने कुरा चाहिँ यहाँ बाटोको समस्या देखिरहेको छु मैले एक नम्बरमा। दुई नम्बरमा तपाईँको यहाँ भक्तजनहरू आइसकेपछि भक्तजनहरूलाई अहिले तपाईँको पानी परिरहेको छ, ओत लाग्ने ठाउँ छैन, बस्ने ठाउँ छैन। तपाईँको नगरपालिकाले अथवा तपाईँको वडा कार्यालयबाट के पहल गर्नुभएको छ भोलिका दिनमा यो मन्दिरलाई कहाँसम्म चिनाउने अथवा कसरी यसलाई अगाडि बढाउने भन्ने सोच विचार कसरी बनाइरहनु भएको छ?
यसको लागि हामीले जुन हिन्दूमा आस्था राख्नुहुने हिन्दू समूहहरूको लागि चाहिँ जतिले आस्था लाग्नुहुन्छ उहाँहरूको मन मनसम्म पुर्याउने हामीले चाहिँ परिकल्पना लिएर अगाडि बढिरहेका छौँ। त्यसको लागि यो वडाले नै हालेको बजेट हो, प्रदेश मान्यज्यूले नै हाल्नुभयो। अहिले हामीसँगै एउटा चाहिँ प्रतीक्षालय देखिरहेका छौँ, त्यसको लागि हालेको छौँ। यो वर्ष पनि यो हामीले बाटो चौर बनाउनको लागि हालिरहेका छौँ। जुन दिन आजको दिनमा चाहिँ दिनेश दाई मार्फत चाहिँ आज यो सौभाग्य दिनुभयो, जबकि हामीसँग आज यतिको बेलुकाको पखमा चाहिँ आरती बाबा र मोहिनी बाबा आएर चाहिँ आरती गर्नुभएको छ भर्खरै। उहाँहरू जस्तै व्यक्तित्वहरू धेरै आउनुभएको छ यहाँ। त्यसै गरी हामीसित चाहिँ राजकुमारजी जोडिनु भयो। यहाँ भिमढुङ्गामै 5वटा चाहिँ त्रिशूल राखिसक्नुभयो नागार्जुन नगरपालिकाभित्रै, हाम्रै पहलमा चाहिँ हामीले नै आग्रह गरेको कारणले। त्यसै गरी धेरै चाहिँ व्यक्तित्वहरू यसै गरी जोडिएर आफ्नो सहयोग गरिरहनु भएको छ भने नागार्जुन ओडाले नै पहल गरेर अब यो ठाउँलाई हामीले डिपिआर सहित बनाएर अहिले भर्खरै देखिएको भवन हामीले भर्खर कम्प्लिट गरेर अहिले भर्खर बिल भरपाई गरेर हामीले चाहिँ बुझाउँदैछौँ। अब नयाँ बजेट आउँदैछ, त्यो आइसी यो बाटोदेखि लिएर यहाँ खानेपानी छ, यो पुरैलाई चाहिँ हामी यो कम्पाउन्ड सहितको चाहिँ एउटा चाहिँ हामीले व्यवस्थित रूपमा चाहिँ दिव्येश्वर धाम बनाउन हामी अगाडि बढिरहेका छौँ।
दिनेश दाई हुनुहुन्छ। दिनेश दाई, आजभन्दा केही समय अगाडि तपाईँसँग कुराकानी गरिराख्दाखेरि साँच्चीकै यहाँ तपाईँको यो यहाँको विषयमा चर्चा गरिराख्दाखेरि निकै धेरैजनाले हेरिरहनु भएको थियो। तपाईँ त्यो भिडियो हेरिसकेपछि यहाँ कतिको भक्तजनहरू घुइँचाउनु भयो?
जय होस्, फेरि पनि त हजुरलाई सम्पूर्णलाई जय जय होस् है। घुइँचो त सोच्नै नसक्नु भएको छ नि हजुर। यसपालि यो साउनमा त कहाँ कहाँबाट आउनुभयो मान्छेहरू, कस्तो भगवान पो रहेछन् यहाँ, साक्षात् पाएँ मैले भन्नुभयो। आज बिहान मात्र, हिजो मात्र मैले यहाँ झुलुक झुलुक देखाइरहन्थ्यो अरे उहाँलाई त्यो शक्ति स्वरूप होइन, यहाँ आएर यहाँ पो रहेछ भनेर पनि कतिले चाहिँ भन्नुहुन्छ। हामीलाई यहाँको दिव्य ज्योतिको चाहिँ सपना देख्नुभएको छ, यहाँ भयङ्कर शक्ति छ भन्नुहुन्छ दिव्येश्वर बाबाको, यति शक्ति छ अरे। तपाईँले मलाई त कति भन्नुहुन्छ गर्नुहुन्छ, यसलाई राम्रो बनाउनुहोस्, यहाँ कतै तपाईँहरूले बिगार्नु होला, यहाँ यस्तो शक्ति छ यो ठाउँमा, तपाईँहरू आएपछि आउन साथै त्यसको भाग्य नै चम्किन्छ भनेको छ कि उहाँले भनिरहनुहुन्छ।
दाइ, तपाईँ
अनिखेरि आएपछि केही भयो भने नपुगेको चिज यहाँ पुगिहाल्छ हजुर। एउटा चिज सोचेर आउनुहुन्छ, त्यो चिज पुरा बनाइदिइहाल्नुहुन्छ।
जस्तो तपाईँ निरन्तर खटिराख्नु भएको छ मन्दिरको लागि, कति धेरै हात थापिराख्नु भएको छ, यो मन्दिरलाई अगाडि बढाउनुपर्छ, मन्दिरको लागि हामीले केही गर्नुपर्छ, 77 जिल्लामा पुर्याउनुपर्छ भनेर निरन्तर लागिरहनु भएको छ। साथ सपोर्ट गर्नको लागि कतिका मान्छेहरू जुटेका छन्?
अब हामीले अहिलेसम्म मान्छे चारै दिशाबाट त आइरहेकै छ, यहाँ आइरहेको छ, 77 जिल्लाबाट आउनुपर्छ, नभइकन पनि बाहिरबाट पनि आउनुपर्छ यो ठाउँमा दर्शन गर्न। जहाँ गएर पनि नपुग चिज यो ठाउँमा पुग्ने छ, एकदम पुग्ने देखेको छ। अहिलेसम्म पुग्यो भनिरहेको छ, अहिलेसम्म राम्रो भइरहेको छ भन्न आउनुहुन्छ है, गर्व लाग्छ। अनि यस्तो भएको थियो भनेर मलाई एकचोटि धुप बालिदिनु भन्नुहुन्छ, म बालिदिन्छु, तैपनि पुगिहाल्छ, पुग्यो भनेर फेरि आउनुहुन्छ। त्यस्तो गर्दाखेरि अब यो मन्दिर धेरैलाई चिनाउनुपर्छ, सबैले जान्नुपर्छ। जसरी हामी यहाँबाट चाहिँ नि गाउँ गाउँ चाहिँ नि 10 जना 50 जना 100 जना बटुल्दै एउटा गाडी लिएर अरू अरू ठाउँ जान्छौँ, त्यसरी यो ठाउँमा दिव्यधाममा आउनुपर्छ।
दर्शकबिन, एउटा अचम्मको कुरा त के छ भने मैले अस्ति भर्खर हाम्रो दिव्येश्वर बाबाको विषयमा मैले कुराकानी गरिरहेको छु। आज प्रत्यक्ष रूपमा उहाँ हामीसँगै हुनुहुन्छ भनिसकेपछि उहाँसँगै मैले कुराकानी गर्दैछु। हजुरलाई यहाँ दिव्येश्वर धाम बनाउनुपर्छ अथवा दिव्येश्वर बाबा नै हुनुहुन्छ भनेर चाहिँ कसरी थाहा भयो भन्नु खोजेको मैले?
सपना भनेर सपनामा देखाउनु भयो। अनि आएर चाहिँ मेरै भक्त मार्फतले चाहिँ मलाई यहाँ ल्याइदिनु भयो होइन। ल्याएपछि उहाँलाई फर्स्टमा उहाँलाई चिने, अब भेट्यो होइन। भेटेपछि अनि यहाँ मन्दिर बनाउन लागेको अब यस्तो छ, हामीले चाहिँ नाम खोजिरहेको छ भने होइन उहाँले चाहिँ। अनि ए ल अनि तपाईँको कुन भगवान् भनेको मेरो दिव्येश्वर महादेव हो भनेर चाहिँ मैले उहाँलाई भन्यो। भनेपछि त्यसपछि गयो। गएपछि अनि अब मलाई चाहिँ बाबाले के भन्नुभएको थियो भने त्यो भन्यो त मेरो त मुटु घाटा पर्छ, त्यही भएर म बोल्न चाहदिनँ धेरै होइन। अब जुन मलाई उहाँले भनेको कुरा देखाएको कुराहरू चाहिँ जुन जुन मलाई उहाँले देखाउनु भयो सबै सम्पूर्ण चाहिँ भयो, ढिलो पनि भयो होइन। अनि त्यसपछि अनि आयो, आएपछि अनि सबैजना हामी अब समिति अब यो गाउँ सबैजना समाज सबै भएर चाहिँ ल अब यसरी बनाउँ न त मन्दिर भनेर अनि आँटेर चाहिँ अहिले भक्तजन सम्पूर्ण भक्तजनहरूले नै हातमा हात साथमा साथ दिएर नै आज यो मन्दिर खडा भएको
हजुर यहाँ आउनुभयो। हजुर यहाँ आइसकेपछि यहाँको यो मन्दिर निर्माण हुँदै थियो। मन्दिर निर्माण हुँदै गर्दाखेरि हजुर यहाँ आउनुभयो। आउनु भइसकेपछि जस्तै यहाँ चाहिँ तपाईँको दिव्येश्वर धाम राख्नुपर्छ भनेर नाम नवीकरण गरे हो।
हो।
हजुरले गर्नुभयो कि अथवा हजुरलाई सपनामा देखेर गरेको?
सपनामा, अब सपनामा यो ठाम देखायो, अब दिव्येश्वर त मलाई चढिरहनु भएको छ नि त, मेरो धाम तिमीले बनाउनु पर्छ, मेरो नाम तिमीले चलाउनु पर्छ भनेर सपनामा भनिरहनुहुन्छ होइन।
ओहो ओहो ओहो,
अनि धाम त बनाउने कहाँ?
कहाँ बनाउने थाहा भएन।
अब म त अनपढ महिला, अन्जन, स्वतन्त्र, केही धाममा पढेको नि छैन होइन, बुझेको पनि छैन, म कहाँ जाउँ धाम बनाउनु होइन भनेर म कति रुन्थ्यो है। रुँदाखेरि चाहिँ अब सपनामा देखाउनुहुन्थ्यो मलाई, त्रिशुल गाड्दै आइज यो बाटो आइज भनेर मलाई यसरी उकालो लिएर जानुहुन्थ्यो मलाई है। आखिरी यो ठाउँ रहेछ क्या। अनि त्यही भएर अब
यहाँ यो ठाउँमा आइसकेपछि के महसुस गर्नुभयो? सुरुवातमा के महसुस गर्नुभयो हजुरले यो ठाउँमा टेकिसकेपछि?
यो ठाउँमा आइसकेपछि जब यहाँ यो भित्री भाग मन्दिर थियो के यहाँ होइन, अनि यहाँ रोएपछि अनि बाबाले के भने यही हो नि मेरो ठाउँ भनेर चाहिँ उहाँले मलाई भन्नुभयो। अनि म रोएँ गएको, अनि रोएँ
कम्पा आयो हजुरलाई। ओके, हुन्छ। यहाँ
म सम्पूर्ण मेरो प्यारो मेरो भक्तजनहरू, दाजुभाइ दिदीबहिनी होइन, बुवा मम्मीहरू सम्पूर्णजना चाहिँ दिव्येश्वर धाममा चाहिँ आएर दर्शन गर्नु आउनुहोस् भन्न चाहन्छु होइन। हजुरहरूको सोचेको मनोकामना पुरा हुन्छ है। 6 महिना वर्ष दिन पनि लाग्दैन कि पवित्र मनले माग्नुहोस्, यो ठाउँमा आएर तपाईँको हरेक कुरा काम सफलता हुन्छ है।
पुरा हुन्छ, पुरा हुन्छ। पक्कै पनि मोहनीको महाराजाले अहिले यो रात्रिकालीनको यो साँझको समयमा तपाईँको दीप प्रज्वलन गरिसक्नु भएको छ। भनिसकेपछि आज तपाईँ यो मन्दिरमा टेक्नु भएको छ, कस्तो महसुस भइरहेछ? तपाईँ एउटा धर्मगुरु हुनुहुन्छ, तपाईँ यहाँ टेकिसकेपछि कस्तो महसुस भइरहेको छ?
हजुर, के छ भने मैले यो जुन यो दिव्येश्वर बाबाधाम भन्ने कुरो चाहिँ मलाई थाहा थिएन। केही दिन अगाडि म यहाँ आउँदाखेरि चाहिँ हाम्रो यहाँको उहाँ हुनुहुन्छ, उहाँले चाहिँ यस्तो कुरा हो भन्ने कुराहरू भयो। त्यसै गरी आज चाहिँ हामी यो यहाँ आउँछु भने मैले सोचेको पनि थिइनँ। आज एक्कासी चाहिँ मलाई यो दिव्येश्वर धाम बाबाबाट चाहिँ बोलाउनु भयो। र यो नागार्जुनमा चाहिँ मैले के देखेको छु भने एकदम शक्ति धेरै कुराहरू, जस्तै यहाँ इन्द्रेश्वरी माई छन् माथि, दुर्गा काली छन् माथि, त्यसै गरी तपाईँको यहाँ तपाईँको यो पञ्चकन्या मन्दिर हो, धेरै कुराहरू शक्तिपीठहरू छन् यहाँ। मैले यहाँको जुन देवी देवताहरू मैले देखिरहेको छु, मठ मन्दिरहरूको यहाँको जुन शक्तिहरू मैले हेरिरहेको छु र मलाई उहाँहरूबाट दिएको जुन कम्पाहरूबाट मैले थाहा पाइरहेको छु। यो ठाउँ चाहिँ एकदम अलिकति अब यहाँको सबैजना अलिकति शक्तिशाली भएर नि अलिकति हाम्रो चाहिँ के छ भने बानी, हामी अन्त जान्छौँ, गाडीका गाडी दसौँ हजारमा बिसौँ हजार रुपियाँ खर्च गरेर हामी अन्त जान्छौँ, तर हाम्रो ठाउँको एउटा भगवान् चाहिँ हामीले चिन्दैनौँ। यहाँ जे कुरा चिताएर आएको कुरा पुरा हुन्छ, अवश्य पुरा हुन्छ। किनभने मेरो मनैदेखि मैले जुन दर्शन गरेँ बाबाको, मनैदेखि मलाई उहाँले त्यो भन्नुभयो कि उहाँले मैले गर्दाखेरि मलाई कम्प दिएर यहाँ एकदम चिताएको कुरा पुग्छ। जति पनि हामी अरूलाई भने नागार्जुन, यस नागार्जुन नगरपालिका यहाँका अध्यक्षज्यू हुनुहुन्छ, मेयर साहबहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो नजिकै छ, यस मठ मन्दिरलाई हेला नगरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
यहाँनिर हाम्रो हारती माता हुनुहुन्छ। साँच्चीकै हारती माता पनि यहाँ आज दर्शन गर्नको लागि आउनुभएको छ। तपाईँले यहाँ कमी कमजोरी के देख्नुभयो? जस्तै यो मन्दिरको लागि हामीले गर्नुपर्ने कुराहरू के छ?
अब मन्दिरको लागि त गर्नुपर्ने कुराहरू अब पहिला सुरु त भगवान भनेको एउटा भाव हो हैन। अब यो नागार्जुन अब उसमा अब यहाँ दिव्येश्वर धाम बनाउनु भएको छ। अब यो मन्दिरमा अब फर्स्ट सुरु त अब त्यो बाटोको समस्या छ है। अनि अर्को कुरा अब अहिले के अरे यो हाम्रो होमहरू हाल्नको लागि भक्तजन अलिकति त्यो पानी पर्दाखेरि बस्नु समस्या भयो भनेर अहिले ट्रसहरू त्यहाँ हालिरहने क्रम भनौँ न अब हालिसकेको छ। अझ पनि अब त्यसलाई राम्रोसँग व्यवस्थित गर्ने। अनि अब सबैजना यो नागार्जुनको मात्र यहाँको यो के भन्छ यो भीमढुङ्गा होइन, भीमढुङ्गा उसको मात्र जम्मा हुनु भएन कि भीमढुङ्गा बाहेक सबै समस्त सनातन धर्मको नेपालीहरू सबैजना एकजुट हुनु पर्यो कि। जस्तै कि हाम्रो दिव्येश्वर यो धाममा मैले अहिलेसम्म पाइला टेकेको त 3 चोटि 4 चोटि भइसक्यो होइन। र मैले अब भगवान्लाई हामी अब उहाँले भन्नुभएको जस्तै हाम्रो आफ्नो तीर्थथलो छोडेर भारततिर कतै कतै लाख तिरेर जान्छौँ। आफ्नो भगवान्लाई नजिकको भगवान्लाई माया गर होइन, एउटा भावले प्रेम गर, भक्तिले हो। त्यसै गरी कुनै भगवान्लाई यहाँ केही बनाउनु छ भने समस्त सम्पूर्ण यो पूर्व पश्चिम चारै दिशाको नेपालीहरू योले चाहिँ यो भिडियो हेर्नु भएर सनातन धर्ममा जति पनि हाम्रो नेपाली हुनुहुन्छ उहाँहरूले चाहिँ यो दिव्येश्वर धामलाई अझ मजबुत बनाउँ हैन। यहाँ माथिसम्म अब बर्खामा समस्या हुन्छ नि त, अब यो बाटो नबनेपछि, अब यो ढलानहरू राम्रोसँग नभएपछि पानी भित्रभित्र जान्छ हैन। अब त्यो पानी भित्रभित्र गएपछि के हुन्छ, भासिन्छ हैन। त्यही भएर यसलाई मर्मत गर्नको लागि चाहिँ जति पनि मेरो यो टेलिभिजन हेर्नु भएको छ, यो टेलिभिजन हेर्नुहुने सनातन धर्मावलम्बीहरूलाई चाहिँ म यही आग्रह गर्छु, छिटोभन्दा छिटो यहाँको यो एरियाकोले चाहिँ अब यो एरियाको व्यक्तिहरूले त गर्नुभएको छ हैन। उहाँहरूले अब जस्तो कि दिनेश दाईले नै पहिला अब आवाज उठाउनु भयो, दिव्येश्वर बाबाकै एउटा कृपाले उहाँले बाणी भगवान्ले दिइसकेपछि त उहाँले यहाँ यही ठाउँमा मन्दिर यसरी बनाऊ भनेर, उहाँ एउटा महिला हुनुहुन्छ तर एउटा भगवान्को कृपा आशीर्वाद महिला होस् चाहे पुरुष होस्, पवित्र आत्मालाई महिला र पुरुषले छेकिँदैन कि। जस्तो कि उहाँलाई एउटा पवित्र देव शक्तिले छोएको भएर कतिले उहाँलाई भन्नुहुन्छ ए, नारीलाई शिव चढ्छ र भन्नुहुन्छ होइन, त्यो त भगवान्को इच्छा हो होइन। जस्तो कि उहाँले आँट्नु भएको छ, यो आँटमा चाहिँ सबैजना जति पनि माता पिता ज्योतिष होस् या नर्मली व्यक्ति होस्, सबैले हामीले चाहिँ यो पहलमा चाहिँ उहाँलाई हात बढाइदिएर यो धामलाई भव्य बनाऊ, यही चाहन्छु।
तपाईँ साउन माघको र पुसको उसमा आउनुहोस्, तल त्यो बाट पानी एक लोटा ल्याएर यहाँ चढाउँदाखेरि हात झर्ला जस्तो भन्छ यहाँ ठाउँमा, त्यस्तो चाहिँ नि ल्याएर चढाउनै नसक्ने अवस्थामा चिसो छ यहाँ।
अब जस्तै तपाईँको यहाँ साथसाथै उहाँ हुनुहुन्छ यहाँ होइन। अब तपाईँले अन्तिममा जस्तै तपाईँले यहाँ दर्शन गर्न आउने व्यक्तिहरूलाई अस्ति पनि लोकेसन त दिनुभएको छ, त्यो लोकेसन दिइसकेपछि धेरैजना दर्शन गर्न आउनुभयो भनेर भनिरहनु भएको छ हजुरले। अब 77 जिल्लाका मान्छेहरूले, कैलाश जान नसकेका मान्छेहरूलाई यहाँ दर्शन गर्नको लागि लोकेसन दिनु पर्दाखेरि कसरी दिनुहुन्छ?
नागार्जुन 8 भीमढुङ्गा नर्सरीमा चाहिँ दिव्येश्वर धाम छ। सीतापाइलाबाट मात्र 7 किलोमिटर, धार्केबाट त्यस्तै 13-14 किलोमिटर होला। अहिले आएको नयाँ बाटो सर्ट वे बाटो छ, टिकटप बाटो, त्यो बाटो चाहिँ सीतापाइलाबाट यसमा चाहिँ 24 किलोमिटर भनेको छ। त्यसमध्येमा 7 किलोमिटर माइनस गर्दाखेरि हाम्रो त्यति छिटो नजिक चाहिँ यो बाटोमा दिव्येश्वर धाम पर्दछ। हजुरहरू जो पनि आएर दर्शन गरेर जानुहोला यस ठाउँमा।
अथाह शक्ति छ यहाँ।
शक्तिको त कुरै नगर्नु, आइसी थाहा पाउँछ हजुर।
अन्तिममा यता दिव्येश्वर बाबासँग कुरा गर्दैछु। जस्तै सबै कुरा थाहा छ?
उहाँ सुरुदेखि
ओके, नमस्ते, स्वागत छ हजुर।
नमस्कार, धन्यवाद।
तपाईँ यहाँको सचिव हुनुहुन्छ?
हजुर, यस समितिको सचिव हो।
समितिको सचिव हुनुहुन्छ। सुरुवातदेखिको के भएको, कसरी अगाडि बढाउनु भयो हजुरले, कसरी मन्दिर निर्माण गर्नुभयो, के हो खासमा?
यसमा यो त एकदम पुण्य भूमि हो। यो भूमि अब हामी यहाँ सबैले मान्दाखेरि यो भूमिलाई एकदम पुण्य भूमिको स्थलमा मान्दछौँ। हामीले 2065 सालमा मङ्सिर महिनामा यहाँ बाचिका द्वयबाट धान्यचल महायज्ञ लगाएका थियौँ। त्यो बेलादेखि नै म यसमा अग्रसर भएर उहाँहरूको सेवा गरेर बसिरहेको। त्यो धान्यचल पश्चात चाहिँ यहाँ अब एउटा शिवको मूर्ति मन्दिर बनाउनु पर्छ, शिवको मूर्ति राख्नुपर्छ भनेर यहाँ भनियो। अनि हामी दिदीबहिनीहरू सबैजना मिलेर, यहाँ दाजुभाइ कोही पनि हुनुहुन्न त्यतिखेरसम्म, अनि दिदीबहिनी आमाहरू मिलेर घरको डन्डी लिएर आएर यो भित्री भाग मन्दिर हामीले बनाउने नै हो, अब सानो ठुलो सकिँदैन, सानो शिवको राख्ने नै हो, मूर्ति राख्ने नै हो भनेर हामी त्यसरी प्रण लिएर हामीले भित्री भाग मन्दिर बनायौँ। त्यो भित्री भाग मन्दिर बनाइसक्दाखेरि अनि दिनेश मार्फत यसै गरेर हामी अहिले यो कालीमाटीको दिव्येश्वर बाबा हुनुहुन्छ नि, उहाँसँग सम्पर्क भयो। उहाँसँग सम्पर्क हुँदाखेरि उहाँ आउनुभयो, उहाँ आएर यहाँ आएर ध्यान बस्नुभयो। ध्यान बस्दाखेरि उहाँलाई कम्पा दियो। कम्पा दिएपछि उहाँ त्यहीँ घोप्टो परेर आफ्नो शिर त्यो भूमिमा राखेर रुन थाल्नुभयो। रुन थालेपछि पछि फेरि अब भगवान्ले नै उहाँलाई उठाउनु भयो होला र शान्त हुनुभयो। ल यो ठाउँमा चाहिँ एकदम दिव्य शक्ति छ, यो दिव्येश्वर महादेवको मन्दिर चाहिँ यहीँ बन्छ र दिव्येश्वर महादेवको मूर्ति यहीँ नै स्थापना गर्नुपर्छ भनेर उहाँले प्रण गर्नुभयो। त्यसमा अब हामी समिति पनि साथ दियौँ, उहाँले पनि साथ दिनुभयो। हामीले यो समितिबाट यहाँबाट ओडाबाट नगरबाट प्रदेशबाट हाम्रो समितिले गर्न सक्ने ठाउँबाट त्यहाँ बजेटहरू पनि माग गऱ्यौँ, बजेटहरू दिनुभयो। दिव्येश्वर बाबाले पनि कालीमाटीबाट नेपालमा बस्नुभएको, विदेशमा बस्नुभएको सबै भक्तजनहरूबाट थोरै थोरै भए पनि रकमहरू सबैले आस्था, हिन्दू धर्ममा आस्था राख्ने भक्तजनहरूले दिनुभयो। उहाँले सङ्कलन गरेर यहाँ ल्याएर दिनुभयो। त्यसैबाट यो मन्दिर उठायौँ। अब मन्दिरको बाहिरी संरचना पनि अलिअलि त भएको छ, तर यसमा धेरै छ पुरा हुनुपर्ने कामहरू। अनि अब अहिले हाम्रो समितिमा कुनै समितिको कोषमा कुनै रकमहरू छैन। त्यही रकमको जे गर्छ, जेमा अगाडि बढ्नुपर्छ अहिलेको उसमा रकमले अगाडि लैजान्छ होइन। त्यो कारणले हामीसँग रकम नभएको कारणले अहिले यो परदेशबाट हामीलाई बजेट परेको थियो र हामीले एउटा यहाँ के यो ट्रस्ट बनायौँ। अब हामीलाई त्यहाँ होमसोम गर्दा, अब पूजाआजा गर्दा, कुनै केही कार्यक्रम गर्दाखेरि एउटा अलिकति छानो भएको ठाउँ पायौँ हामीले, त्यसमा हामी धेरै खुसी छौँ। अब यस्तै गरेर पहिला पनि भक्तजनहरूले थोरै थोरै रकमहरू यहाँ सहयोग गर्नुभएको हुनाले हामी यतिसम्म पुग्यौँ। अब पनि भन्छु कि म हजुरहरूमा आस्था छ, धर्ममा आस्था छ, यहाँप्रति धेरै विश्वास छ र त गर्नुभयो। अबका दिनहरूमा पनि त्यस्तै सानो सानो हजुरहरूको सहयोगले गर्दाखेरि धेरै संरचनाहरू बनाउनु बाँकी छ। ती संरचनाहरू बनाउनलाई हामी सफल हौँ, सबैले सहयोग गरिदिनुहोस्। अनि अर्को कुरा के भने यो काठमाडौँ जिल्लाको नागार्जुन नगरपालिका वडा नम्बर 8 भीमढुङ्गा नर्सरी भन्ज्याङमा पर्छ यो दिव्येश्वर महादेवको मन्दिर। यहाँ आइदिनु होला, सबैजनाले भगवानको दर्शन गर्नुहोला। हजुरहरू यहाँ आएपछि यहाँ कतिको शक्ति छ, कतिको आफूमा भगवानप्रति भाव आउँछ भन्ने कुरा यहाँ आएपछि बुझ्नुहुन्छ। त्यसैले सबै भक्तजनहरू यहाँ एक फेर आउने कोसिस अवश्य गर्नुहोला भन्दै।
हस् हस्, धेरै धेरै धन्यवाद।